नमस्कार सम्पूर्ण महानुभावहरूमा तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। तपाईहरूलाई आज पनि अलि फरक विषयवस्तुको भिडियो लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। हामीले नेवारी कला संस्कृति झाँकीको जगेर्ना गर्ने उद्देश्यले यो भिडियो तपाईहरूको माझमा प्रस्तुत गरेका छौँ। पाल्पा जिल्लामा जुन मनाइने पुरानो कला संस्कृति अहिले त्यहाँ लगायत अन्य ठाउँहरूमा प्रस्तुत गर्दै गइरहेका छौँ। धन्यवाद। नमस्कार नमस्कार।
पाल्पा जिल्ला रैनादेवी छारा गाउँपालिका वडा नम्बर 3 भुवन पोखरी तेलावास मिलन चोक नेवा देया दबु गठितबाट नेवार कला संस्कृति जगेर्नाको लागि लाखे नाच, घोडा नाच, गाई जात्रा नाच, रोपाई जात्रा नाच यो हाम्रो गाँठे मङ्गलबाट सुरु भएर हाम्रो चाहिँ नागपञ्चमी हुँदै कृष्ण जन्माष्टमीसम्म हुनुपर्ने, कृष्ण जन्मेपछि लाखे हुनु नहुने हो, तर पनि हाम्रो पुरानो परम्परा अनुसार पञ्चमीसम्म हामी यो नाच्छौँ र यसबाट हाम्रो कला संस्कृति नेवार संस्कृति पनि जगेर्ना हुन्छ र ठाउँ ठाउँमा हाम्रो आफ्नो फरक फरक किसिमको नेवार संस्कृति छ, नेवारी कला छ।
हजुर
त्यसलाई आम जनसमुदाय समक्ष हामीले पुर्याउनुको लागि यो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा आज मिति 81 भदौ 19 गते यहाँ सम्पूर्ण आम जनसमुदायमा हाम्रो लाखे नाच घोडा नाच जात्राहरूको हामी विस्तृत प्रदर्शन गर्न लागिरहेका छौँ। दर्शकहरूले यसको लागि भरपुर मनोरञ्जन लिएर हाम्रो यो कमी कमजोरलाई उहाँहरूले फिडब्याक राय सुझावको पनि अपेक्षा गर्दै थोरै आर्थिक सहयोग पनि हामीले पाएका छौँ र अब पछि पनि हामीले यो नेवारको कला संस्कृति अझै विस्तारको लागि यहाँ जनसमुदायहरू धेरै सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
हजुरको शुभ नाम सर?
मेरो नाम एक प्रसाद श्रेष्ठ, नेवा देया दबु मिलन चोक सचिव, नेवा दबु सचिव।
हस्, धन्यवाद समय दिनुभयो। यस्तै कला संस्कृति हामीले जोगाइराख्नुपर्ने हुन्छ, किनकि यो परम्परा संस्कार भनेको भोलिको दिनहरूमा हाम्रो सन्ततिहरूले जानकारी पाउनुपर्छ।
हजुर हजुर
अहिले त धेरै पछिल्लो संस्कृति आउन लाग्यो है।
हजुर,
नाच देख्दा पुरानो संस्कृति देख्दाखेरि अहिले आधुनिक जमानाका भाइ बहिनीहरू अथवा अहिले पछिल्लो पुस्ताले धेरै सिक्नुपर्छ भन्ने।
पुरानो संस्कृति हजुर हजुर। अनि यसमा हजुरले हाम्रो लागि सहयोग गरेर यो समाचार अथवा युट्युबमा हालेर सहयोग गरिदिनु भएकोमा
दीपक अर्याल,
दीपक अर्याल,
नेपाल दीप च्यानल।
नेपाल न्युज च्यानल र यसमा हालेर सहयोग गरिदिनु भयो। तपाईँलाई हाम्रो यो प्रचार प्रसार व्यापक गरिदिएर अलिकति राम्रो होइन, म धन्यवाद दिन्छु हजुरको यसो नोट।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण व्यक्तित्वहरूलाई यतिन्जेल धीरतापूर्वक हाम्रो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो? यसै क्रममा घोडा जब कार्यक्रम पश्चात घोडा भाग्छ अनि कार्यक्रम समापन भएको हामी देखिरहेका छौँ। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लाइक र कमेन्ट पनि दिन नबिर्सनुहोला। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।